Hello everyone, welcome back to my YouTube channel. म मिङमर सङ्गम। अनि आज हामी निस्किँदैछौँ लङ टुरमा। अनि त्यो हाम्रो टुर चाहिँ रहेको छ ओखलढुङ्गासम्मको राइड। अनि तेल सेल हाल्यौँ, सुभाष र म छौँ। अनि त्यसपछि हामीले हजार हजार रुपियाँको तेल हालेर हामी निस्क्यौँ एउटै बाइकमा। हामी क्रिकेट स्टेडियमको बाटो हुँदै, मूलपानीको बाटो हुँदै हामी उता राधे राधे निस्किने भनेर हिँडेको। जस बाटो ठिकै छ यताको, अनि सर्टकट पनि छ होइन। बाटोको लागि चाहिँ अब सर्टकट नै भनौँ न त, तलबाट घुम्नु पर्दैन। हामी एकदम एक्साइटेड हुँदै हामी हाम्रो यात्राहरूलाई तय गऱ्यौँ अनि जाने निदो पनि गऱ्यौँ। अनि बाटोमा यसो रमझम गर्दै जाने भनेर कुराहरू गर्दै गयौँ। अनि बाटो चाहिँ एकदम अफरोड छ, कति ठाउँमा चाहिँ खुर्कोट नपुगुन्जेल चाहिँ। अनि यो चाहिँ हाम्रो साँगाको बाटो हो। अनि साँगाको बाटो अहिले बनाउँदैछ नि त, त्यही भएर एकदम धेरै नै अफरोड छ, उफार छ। अनि त्यसपछि निकै नै जाम पनि रहेछ। अब यहाँ वान वे भनौँ कि के, वान वे मात्रै चलिरहेछ कि के भनौँ होइन। तर हामी बाइक चाहिँ जस दुई पाङ्ग्रे चाहिँ चार पाङ्ग्रे भन्दा सजिलो नै हुन्छ भनौँ न, फुट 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 नै छिरिरहेछौँ अरूदेखि नै। अनि त्यही भएर जस एकदमै मजा आइरहेछ भनौँ न राइड गर्नुको लागि। अनि बिचबिचमा के कस्तो रमाइलो हुन्छ अब हेरेर इन्जोय गर्नु होला। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब अनि त्यसपछि कमेन्ट पनि गरिदिनुहोस् है त। अनि हामी जस यहाँको जाम थिचोलेर हामी बनेपादेखि सिधै हामी काभ्रे भन्ज्याङमा गएर खाजा खाने ठाउँमा रोक्यौँ। अनि जस खाजा खानेछौँ अब हामी। Okay, let's enjoy.
एक लिटरको झोला के दाइ? एक लिटरको झोला त्यो दही हाल्ने झोला हुन्छ। एक किलो भन्दा एक लिटरकै दही हाल्छ नि, दही हाल्ने झोला हुन्छ नि।
साथी खाजा खाने होइन त?
हामी खाजा खाने ठाउँमा आइपुगेका छौँ।
मक्को प्याकेट लागि हाल्ने एक लिटर चाहिँ एक लिटरको झोला एक लिटर।
क्यामेरामा धुलो लागेछ है। हामी खाजा खाने ठाउँमा आइपुगेका छौँ, अब खाजा खान्छौँ। ओके,
दादा खाजा कस्तो छ?
ठिक छ, एकदम मिठो छ। सेलरोटी खाँदैछौँ, सेलरोटी, सुक्खा रोटी, चना।
मिठो छ खाजा। जाउँ दादा। साथीहरू यता यहाँ चाहिँ घर खोलातिर रहेछ। यो सायद अस्तिको वर्षामा होला।
चल धन्नु, आज तेरे धर्मेंद्र के इज्जत का सवाल है।
माथिबाट।
राम्रो आउने हो। माछा कस्तो छ? खुर्कोटको माछा। साथीहरू हाम्रो चाहिँ बाइक भाँसिरहेको छ।
साथीहरू देख्न सक्नुहुन्छ तपाईहरुले, यता चाहिँ पुरै भासिरहेछ, यस्तोमा हिँडिरहेछ हामी। बाइक पनि भास्यो। जाने कसरी हामी?
हामी जान्छौँ, जानु चाहिँ अहिले जसरी भए पनि, तर यहाँनिर पहिला एउटा ढुङ्गा चाहिँ ल्याउन।
ढुङ्गा के को लागि होला?
ऊ यहाँ ऊ स्ट्यान्ड बास्यो क्या।
ल है, ढुङ्गै भासेला जस्तो छ। अडिन्छ नि, लडिँदैन नि।
लडिन्छ, लडिँदैन। यस्तो दुलो छ आम्मामा।
सुनकोशी होइन यो? साथीहरू सुनकोशी देख्न सक्नुहुन्छ तपाईँले, दामी। यो चाहिँ अस्ति भर्खरकैको बारीले ल्याएको रहेछ,
हामी चाहिँ यस्तो बालुवामा आइपुगेको छौँ।
हेर्न सक्नुहुन्छ है।
यो बालुवा हो कि ऊ हो?
यसलाई बाल्ल के भन्छ, यसलाई बाल्लै हो यो, सुन जस्तै छ नि त, त्यही भएर सुनकोशी भने होला सायद।
केही लेख्नु के हो यहाँनिर? केही लेख्न त आउँदैन है, त्यही पनि लेख्न आउने भनेको यही हो।
ल केही बोलौँ, हामी कहाँ आइपुग्यो अहिले?
हामी अहिले माने भन्ज्याङ, हामी अहिले हामी माने भन्ज्याङ गाउँपालिकामा आइपुगेको छौँ। अनि त्यसपछि हामी आज बाटोमा धेरै टोलायौँ, लगभग 3-4 घन्टा टोलायौँ। खोलातिर गएँ, कता कता गएँ, अनि त्यही भएर हल्का ढिलो भयो। अनि त्यसपछि एकदम राम्रो थकाइ पनि लागिरहेछ शरीरलाई, अनि त्यसपछि शरीरले आराम पनि खोजिरहेछ।
अनि अब हामी लगभग 1 घन्टामा पुग्छौँ। अनि त्यसो 1 घन्टामा पुगेपछि हामी तातो तातो खाना खान्छौँ। अनि त्यसपछि न्यानो तरिकाले न्यानो सिरकभित्र पसेर हामी त्यसपछि हामी सुत्नेछौँ है गाइज। ओके,
धन्यवाद।
ए त्यहाँ भिडियो छ त्यहाँ माछा लगाउँथ्यो कि त।
चुकमा छ
त्यो दुङ्गुतिर चक्कु नचलाऊ, चक्कुले काट्छ।
साई
प्याज ताङ काट्नु पर्छ म सिलाम। मैले देखेँ, मैले देखेँ टाले क्यान आना दुकानी जङ मगो जाइ आना दुकानी कै जकु बेल दि माइले कुको जाम है यही तङ दिए दिए ट्रोल ताङ छोटे दे छेदिला तने आला कान मागन ताङ मकान मा टाले क्यान म त ओयो ग्यालु खा अति म ग्यालु पास पुस का जक्ता।
चेदी चेदी चाहिँ
यो फास्ट फुस्के लु त म नि रेडी हुँदैछ। लु आजी, लु आजी ठुलो आई आई ठिमी आई सानी लु चोतो नै त्यहाँ टिपु।
ए आजी से नि से ले से नि से आची ल नि ल दङला खेलो जा सेको कि
ले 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 किराउन।